हरेक वर्षको 10 डिसेम्बरमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदै आएको छ। सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानव अधिकार घोषणापत्र पारित गरेको ऐतिहासिक दिनको अवसरमा यो दिवस मनाउन थालिएको हो। नेपालमा पनि दिगो विकास र मानव अधिकार नेपालीको मूल आधार भन्ने नारासहित यो दिवस मनाइएको छ। मानव अधिकार दिवस मनाइरहँदा नेपालमा भने उल्लङ्घनका घटना बढिरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले कारबाहीको लागि सरकारलाई सिफारिस गरेका सिफारिसहरू कार्यान्वयनको अवस्था झनै दयनीय छ।
नेपालमा दण्डहीनता बढेको छ, मेरो तथ्याङ्क होइन, सर्वेले दिएको तथ्याङ्कले अपराध बढेको छ, दण्डहीनता बढेको छ। र वास्तवमा मलाई आश्चर्य लाग्छ कहिलेकाहीँ कि संविधान एउटा लोकतान्त्रिक संविधान निर्माण पनि भयो, त्यस अन्तर्गत निर्वाचन पनि भयो र सरकार हामीले नै चुनेको सरकार आएको छ, तर सरकार किन निष्क्रिय भएर बस्छ?
नेपालमा सबैभन्दा बढी मानव अधिकार हननका घटना 10 वर्ष सशस्त्र द्वन्द्वका समयमा भएको थियो। द्वन्द्वका समयमा मात्र होइन, द्वन्द्व अघि र पछाडि पनि एकपछि अर्को गर्दै मानव अधिकार हननका घटना दोहोरिरहेका छन्, जसबाट पीडितले न्याय र पीडकले सजाय पाउन नसक्दा मानव अधिकार कानुनमा मात्र सीमित भएको छ। जसका लागि द्वन्द्वकालीन घटनाको कारण र परिणामलाई सम्बोधन गर्न नसक्दासम्म मानव अधिकारको सुनिश्चितता हुन सक्दैन।
विगतको द्वन्द्वमा भएका चाहिँ मानवाधिकार उल्लङ्घनका घटना ज्यादतीहरू हजारौँ मानिसहरू भिक्टिम भएका छन् र उनीहरू चाहिँ वर्षौँदेखि 10, 12, 15 वर्ष 20 वर्षदेखि न्याय सत्य परिपूरणका लागि एकदमै निरन्तर वेट गरेर बसिरहेको अवस्था छ। त्यसैले सरकारको त्यहाँभन्दा अर्को चाहिँ ठुलो मानवाधिकार प्राथमिकता केही पनि हुँदैन। त्यो बाहेक अर्को हेर्नुपर्ने सरकारले के हो भने विगतमा किन चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, यत्र द्वन्द्वहरू भए, आन्दोलनहरू भए।
मानव अधिकार दिवस मनाइरहँदा समावेशिताको आधारमा समतामूलक राज्य स्थापना गर्ने, वर्गीय, क्षेत्रीय, लैङ्गिक, जातीय विभेदको अन्त्य गर्ने उद्देश्यले धमाधम बन्दै गएका कानुनले सबै क्षेत्रमा पिछडिएका व्यक्तिहरूलाई आरक्षणको माध्यमबाट राज्यको केन्द्र तहमा समान सहभागिता गराउन लागि परेको छ। तर पीडितको पहुँचमा अझै त्यो कानुन पुग्न सकेको छैन, जसको कारण पीडित थप पीडामा नै रुमल्लिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।